Good morning from Basantapur. अहिले चाहिँ हामी ठ्याक्कै बसन्तपुरमा छौँ। यो तेह्रथुमको एउटा सुन्दर ठाउँ पनि हो। सानो बजार छ यसमा, होइन, धेरै सुविधाहरू पनि उपलब्ध छ। यो चाहिँ ठ्याक्कै 2323 मिटरको उचाइमा छ। अहिले हामी ठ्याक्कै भन्नुपर्दा 2323 मिटरको उचाइमा छौँ। मेरो पछाडि यहाँहरूले देखिरहनु भएको छ लाली गुराँस। तेह्रथुम भन्ने बित्तिकै लाली गुराँसहरूको राजधानी जिल्ला भनेर पनि चिनिन्छ र नेपालमा पाइने लगभग 32 प्रजातिको लाली गुराँसहरूमध्ये 28 प्रजातिको लाली गुराँसहरू तेह्रथुममा नै पाइन्छ। र आज हामी यहाँ आइपुगेका छौँ र मसँग मेरा केही साथीहरू पनि हुनुहुन्छ। उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ, होइन। यहाँहरूले यो देख्न सक्नुहुन्छ। ओके, मसँग युवराज सर हुनुहुन्छ। यहाँको कतिौँ पटक हो तेह्रथुम?
यो चाहिँ फर्स्टपल्ट हो, होइन? प्रथम पटक हजुर।
फर्स्ट टाइम बसन्तपुरमा फर्स्ट टाइम।
फर्स्टपल्ट।
कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ, चिसो पनि छ होइन, अलिकति रमाइलो पनि भइरहेछ।
हो?
हजुर।
ल ठिक छ। त्यसै गरी यहाँ मोहन सर पनि हुनुहुन्छ, होइन। मोहन सरको यो कतिौँ पटक हो बसन्तपुर?
हजुर, मेरो चाहिँ मोर देन 50 टाइम छ होइन। मेरो चाहिँ गाउँ सहरै तल सुङनाम हो, धेरै टाइम हो।
कस्तो लाग्छ आफूलाई चाहिँ यो बसन्तपुर?
मलाई त सानैदेखि आफू जन्मे हुर्किएको ठाउँ भएर पनि होला एकदम रमाइलो लाग्छ।
हो?
हजुर।
ल, अब आज हामी कहाँ कहाँ घुम्न जान्छौँ?
आज हामी चोमलुङ पार्क जान्छौँ सुरुमा, त्यसपछि आरआर गार्डन र माथि तीनजुरे पाथिभरा मन्दिर जान्छौँ।
ओके, मोहन सरको पछाडि मैले मिलन सरलाई पनि देखिरहेको छु।
हेलो,
मिलन सरसँग पनि कुराकानी गरौँ एकछिन, होइन। मिलन सर, कस्तो लागिरहेछ?
एकदमै रमाइलो लागेको छ सर।
यहाँको चाहिँ कतिौँ पटक हो यो?
आउन चाहिँ म धेरैचोटि आइसकेको छु है, किनकि आफ्नो जन्मथलो नै यहीँ भएको कारणले गर्दाखेरि अब बाटै यही पर्ने हुँदाखेरि चाहिँ यसमा चाहिँ अनगिन्ती नै भनौँ न, धेरै टाइम आइसकेको छु।
कस्तो लाग्छ यहाँलाई चाहिँ?
एकदम रमाइलो लाग्छ सर।
हो?
चिसो हावापानी होइन, मौसम बेग्लै आनन्दै छ।
आज हामीलाई कहाँ कहाँ घुमाउन लाने?
आज हामी भन्दाखेरि तिनजुरेतिर जान्छौँ, पाथिभरा जान्छौँ, आरआर गार्डनतिर जान्छौँ होइन, त्यो देउराली साइड सबै घुम्छौँ होला आज सायद।
ल, त्यसै गरी म सँगसँगै सुभाष सर पनि हुनुहुन्छ, होइन। सुभाष सर, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेको छ।
पक्कै पनि यहाँको पनि फर्स्ट टाइम होला, होइन?
मेरो पहिलोचोटि नै छ।
कस्तो भयो हिजो चाहिँ आउँदाखेरि, कस्तो लागिरहेको
हिजो रमाइलो भयो, लाइटिङ गरेर आयो, रमाइलो भयो।
हो? अब अघि साथीहरूले भनिहाल्नु भयो, होइन, आज हामी यो यो ठाउँमा घुम्न जान्छौँ भनेर, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड, नयाँ ठाउँ घुम्नु पाउँदा एक्साइटेड नै हो, रमाइलो भयो।
हो? ल हस्। त्यसै गरी यहाँ मसँग सिपी सर पनि हुनुहुन्छ। सिपी सर, के छ?
नमस्कार, एकदम एकदम ठिक छ, रमाइलो छ मौसम।
विराटनगरको गर्मीबाट यो चिसोमा आइपुग्दा कस्तो लागिरहेछ?
हजुर, एकदम मजा आइरहेछ है, सुत्नलाई पनि कस्तो मजा आयो राति, घुमियो पनि, अब फेरि घुम्नु पनि छ।
पछाडि के छ?
पछाडि लाली गुराँसको बिम्बको रूपमा स्थापित यो यहाँको मनमोहक एरियालाई प्रदर्शन गर्नको लागि, सिम्बोलिक बनाउनको लागि हामी स्थापना गरेको मन्दिर हो।
हुन्छ, अब हामी सबैजना सँगै घुम्न जान्छौँ है त।
हस्।
हस् हस्। अहिले हामी आरआर गार्डनमा हिँड्दैछौँ। यतिखेर चाहिँ अघि खुल्ला थियो, घाम लागिरहेको थियो, होइन। अहिले पुरै हुस्सु लागेर जाडो झन् बढिरहेछ, चिसो बढी हुँदैछ। यहाँहरूले देख्न सक्नुहुन्छ, अघिसम्म खुल्ला थियो, होइन, अहिले सबै बन्द छ। मिलन सर, कतिको जाडो लागिरहेछ?
मलाई ठिकै जाडो लागिरहेछ सर, त्यति साह्रो जाडो अनुभव छैन, किनकि अलिकति नयाँ ठाउँ नयाँ मोड होइन, जोस जाँगर चलिरहेछ, घुम्न मजा आइरहेछ।
भनेपछि चिसो पनि लागिरहेको छैन अहिले, चिसो भएको छैन खासै।
हजुर, खासै धेरै चिसो त चिसै छ, तर मनबाट चाहिँ उत्साह आइरहेछ होइन, त्यस कारणले गर्दाखेरि होला त्यति खासै जाडो।
घुम्न पाउँदा, डुल्नु पाउँदा, होइन, अलिकति आनन्द त हुन्छ नै।
हजुर हजुर
केही साथीहरू अझै जङ्गलतिरै फोटो खिच्दै हुनुहुन्छ, भिडियो बनाउँदै हुनुहुन्छ, होइन।
हजुर।
यहाँहरू पनि यो ठाउँ घुम्न आउनु होला, रमाइलो छ। अहिले चाहिँ हामी तिनजुरेतिर लाग्दैछौँ। तिनजुरे आइपुग्न लागिसक्यो। बाटो अलिकति अप्ठ्यारो छ, होइन, त्यही भएर सिपी सरलाई चाहिँ अब क्यामेरामा फोकस गर्न सकिरहेको छैन।
अप्ठ्यारै छ।
मौसम पनि यस्तो छ, यहाँले हेर्न सक्नुहुन्छ। अगाडि सुभाष सर र मोहन सर जाँदै हुनुहुन्छ, पछाडिबाट मिलन सर र युवराज सर आउँदै हुनुहुन्छ र यहाँ निर्माणको कामहरू पनि भइरहेछ होइन। यति चिसो छ, यति ठन्डी छ, हामीलाई चाहिँ पानी छुन पनि गाह्रो लागिरहेछ भने यहाँ जो काम गरिरहनु भएको छ उहाँहरू चाहिँ मजाले पानीकै काम पनि गरिरहनु भएको छ होइन। बाटो निकै अप्ठ्यारो छ र सेबी सर कति गाह्रो भइरहेछ?
कुनै कुनै ठाउँमा त एकदम गाह्रो अवस्था आएको छ, अलि हिलो पनि छ, ढुङ्गाहरू अलि मिलेका छैनन्, त्यसले गर्दा कुदाउनलाई केही कठिनाइ नै छ।
निकै अप्ठ्यारै छ, किनभने एउटा डेस्टिनेसनमा पुग्न होइन, राम्रो ठाउँमा पुग्नको लागि दुःख कष्ट गर्नै पर्छ।
हजुर।
अलिकति दुःख कष्ट पनि छ, केही छैन। हामी अब केही समयमा नै तीनजुरे पुग्छौँ। मौसम यस्तो छ।
पुरा बादलको माथि माथि स्वर्गमा पुगेको आभास भइरहेछ मलाई पनि। स्वर्गमा जाने बाटो जस्तै गइरहेका छौँ। बाटो केही अप्ठ्यारो भए पनि जे होस्।
हेर्नुहोस् मौसम यस्तो छ होइन, तर पनि हामी गइरहेछौँ।
हिलोमा कमल फुल्छ भने चाहिँ अप्ठ्यारै ठाउँमा एकदम रमणीय स्थानहरू रहेको कारणले गर्दा हामी त्यो अप्ठ्यारोको बावजुद पनि, अप्ठ्यारोलाई चिर्दै भए पनि हामी जस केही रमाइलो पलहरू बिताउनलाई तिनजुरेतिर जाँदैछौँ।
हतार नगरौँ, चिसो छ, ठन्डी छ होइन, बाटो अप्ठ्यारो पनि छ, तर पनि हामी बिस्तारै बिस्तारै जाउँ।
हजुर।
दुईजना सरहरू अलिकति पछाडि छोडिनु भयो, बाटो अलिकति हिलो पनि थियो, अप्ठ्यारो पनि थियो, उहाँहरूलाई थोरै गाह्रो पनि भयो होइन। हामी जसोतसो अलिकति अगाडि बढिरहेछौँ। मौसम हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ पुरै होइन, कतै केही देखिँदैन, यति धेरै चिसो छ। अब हामी केही क्षणमा तीनजुरे पुग्छौँ है त। अहिले चाहिँ हामी यो तिनजुरेको उकालो चढ्दैछौँ, पुरै सिँढी नै सिँढी छ। पाथिभरा मन्दिर जाँदैछौँ। साथीहरू एकदम स्वाँ स्वाँ गर्दै हामी चढिरहेछौँ होइन, पुरै सिँढी छ, साथीहरू उक्लिँदै हुनुहुन्छ। ल जाउँ जाउँ बिस्तारै जाउँ। सिपी सर
हजुर,
के भइरहेछ?
Heart exercise, heart lungs exercise हो।
अहिले चाहिँ हामी ठ्याक्कै यो सिँढी उक्लिसकेपछि तिनजुरेको पाथिभरा मन्दिरमा आइपुगेका छौँ। यहाँ लेखिएको छ, धर्मदेवी नगरपालिकाको पर्यटकीय क्षेत्र तीनजुरे तथा पाथिभरा मन्दिरमा हार्दिक स्वागत छ। धर्मदेवी नगरपालिका सङ्खुवासभा। हामी सङ्खुवासभामा छौँ यतिखेर र यो चाहिँ पाथिभरा मन्दिरको गेट हो। र हामी अब यो गेटबाट छिर्दैछौँ। जय मा पाथिभरा। पछाडि सिपी सर पनि आउँदै हुनुहुन्छ। सिपी सर, सिँढी चढ्न कतिको गाह्रो थियो?
हजुर, धेरै गाह्रो नै थियो, उकालो एकदम उकालो थियो, सास पनि बढिरहेको थियो चढ्दाखेरि त्यसैले बिचबिचमा यसो रेस्ट गर्दै आउनु चाहिँ आइपुग्यो।
है। एकदमै खुल्ला ठाउँ छ, यहाँ हेर्न सकिन्छ होइन, एकदमै रमाइलो ठाउँ छ।
रमणीय भ्यू पोइन्ट बन्दो रहेछ।
हामी यता मन्दिर देख्न सक्छौँ।
उता भ्यू पोइन्ट बन्दो रहेछ नि त।
यहाँ चाहिँ यो तिनजुरेमा भ्यू पोइन्ट पनि बनिरहेछ होइन। साथीहरू यता आइपुग्नु भएको छ। बसन्तपुरलाई बाई बाई। अब हामी बसन्तपुरबाट फर्किँदैछौँ, जाँदैछौँ। मौसम अझै चिसो छ, ठन्डा छ, आनन्दको मौसम छ होइन। अब यो चिसो मौसममा बसिराख्न त मन थियो, तर के गर्नु, जानै पर्छ कर्मक्षेत्रतिर होइन।
आएपछि
सिपी सर के भन्नुहुन्छ, कस्तो लागिरहेछ?
आइयो, एकदम मजा आयो है। अब आइयो, आएपछि जानै पर्छ।
ठिक छ, साथीहरू पछाडि आउँदै हुनुहुन्छ होइन। अब भने हामी फर्किँदैछौँ बिस्तारै बिस्तारै।
ठ्याक्कै अहिले चाहिँ हामी तमोरमा आइपुगेका छौँ। तमोर माथिको यो पुल यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ एकदम भिडभाड लाग्ने गर्छ, विशेष गरी टिकटक बनाउनेहरूको भिडभाड लाग्ने गर्छ। पछिल्लो समय टिकटकको चर्चा सँगसँगै यो पुल पनि टिकटकको लागि एकदमै प्रख्यात भइरहेको छ।
टिकटक बनाउनु।
हाम्रो साथीहरू पनि टिकटक बनाउन, फोटो खिच्नको लागि व्यस्त देख्छौँ हामी।